म पहिल्यै एउटा भनिहाल्नु मन लाग्यो होइन, म मेन चिकित्सक नै हो।
प्लिज।
म आफूलाई आफूलाई म कलाकार भन्न चाहिँ म अलि अलि मेरो त्यो लेभलले पुग्दैन।
किन नपुग्नु?
मैले मेरो चाहिँ अब गाउने, मेरो म्युजिकप्रति चाहिँ धेरै इन्ट्रेस्ट छ, मेरो एउटा प्यासन हो। सानैमा हाम्रो अब क्लासहरूमा म्युजिक क्लासेसहरू हुन्छ होइन, त्यसमा चाहिँ म एकदमै एक्साइटेड भएर सबभन्दा अगाडि बसेर चाहिँ म एकदम गाउने सिक्ने गर्थेँ।
मेहनत त गर्नै पर्छ, देखिन्छ पनि होइन।
मिहिनेत गर्नुपर्छ।
डाक्टर साहबले मेहनत नगरे भए यहाँसम्म त यो उमेरमा यतिको अचिभमेन्ट त त्यो पोसिबल थिएन नै, हुँदैन नै।
हजुर एक्ज्याक्टली, हजुर हुँदैन,
तर जुन प्याकेजमा डाक्टर साहबलाई यता म्युजिकतिर एउटा पर्फर्मेन्स गर्दाखेरि पनि एउटा प्रोफेसनल हामी इन्टायर लाइफ हामीले दिएको भन्दा 19-20 हुने गरी तपाईँले पर्फर्म पनि गरिदिनु, अनि स्पोर्ट्समा पनि you are good at it होइन।
हजुर हजुर हजुर
सबै चिज हुँदा मेहनत साथसाथै कति चिजहरू चाहिँ you are God gifted पनि, extraordinary.
हजुर होइन, I totally हजुर होइन, I totally agree with you. अब गड गिफ्टेड स्किल्सहरू पनि हुन्छन् हामीमा, क्वालिटिजहरू पनि हुन्छ होइन।
नर्भस देख्दैन थियो कि अस्ति मैले हेरिरहेको थिएँ होइन, फेसमा कुनै पनि नर्भसनेस चाहिँ मैले भेटाइनँ कि।
हजुर थोरै अब एप्रिहेन्सन अलिकति त भइहाल्थ्यो। अब एप्रिहेन्सन चाहिँ मलाई अब कस्तो एप्रिहेन्सन थियो भने मलाई त्यहाँ आएर पर्फर्म गर्ने चाहिँ मलाई खासै त्यो डर थिएन, किनभने अब हाम्रो प्रोफेसनमा जुन हामीले मेडिकल कन्फरेन्सहरू भन्छौँ होइन, अब म देश विदेशमा त अब सही कति ठाउँमा गइसकेको छु, ठुल्ठुलो बिग बिग मिटिङ्सहरूमा गएर वर्ल्ड रिनाउन्ड त्यहाँको सर्जन्सहरू साइन्टिस्टहरूको बिचमा गएर मैले प्रेजेन्ट गर्छु, नेपालभरि गरि नै रहेको हुन्छु। सो त्यो किसिम त्यसले चाहिँ मलाई एउटा कन्फिडेन्स त मान्छे अगाडि बोल्ने त्यो त मलाई दिएकै छँदै थियो होइन। त्यो चाहिँ मैले आफूले आफ्नो एक्सपिरियन्स कमाइ नै सकेको थिएँ। अब यो गीतको कुरामा पनि मलाई अब गीत गाउनलाई चाहिँ प्रब्लम होइन, मलाई त्यस्तो थिएन, म गाउन सकिहाल्छु भन्ने थियो। खालि मास पनि अब त्यो एउटा अपर्च्युनिटी, त्यो मास पनि धेरै मलाई चिन्नेहरू नै मास थिए अब त्यो थियो।
मास देखेर त्यसको लाउड म्युजिक त्यसको माथि
अर्को चाहिँ मलाई खालि डर चाहिँ के भने अब it's a social मिडियाको जमाना हो, everybody has a mobile in their hand, अनि सबैले खिच्छन्। अब त्यो खिचिसकेपछि भोलिका दिनमा राम्रो भएन भने चाहिँ ला त्यसपछि चाहिँ के रेस्पोन्स होला भन्ने एउटा डर चाहिँ मलाई त्यो चाहिँ थियो। तर एट the spot जुन पर्फर्म गर्ने त्यो त्यति साह्रो मलाई चाहिँ डर चाहिँ भएन, त्यो चाहिँ नि एउटा चाहिँ
यो फर्स्ट प्रोग्राम त थिएन डाक्टर साहबको, धेरै गरिसक्नु भएको छ नि त्यो, one of the biggest
that किस त्यो हजुर I think that's the biggest. अब त्यो त अब धेरै नै ठुलो भयो मेरो लागि।
फर्स्ट सर्जरीको याद छ डाक्टर साहबलाई?
तर
सब त्यो मोमेन्ट हुन्छ नि, एक्सपिरियन्स
हजुर ए अफकोर्स अब जस्तो मेरो चाहिँ म I became a surgeon in 2006, so it's been 18 years.
नर्भसनेसको मैले कम्पेरिटिभली हुन्छ नि, त्यहाँ बेसी नर्भस हुनुभएको थियो कि अस्ति स्टेजमा?
हजुर ए होइन, अब सर्जरीमा चाहिँ यस्तो, अब हामीले त सर्जरी सिक्ने ग्रेजुअल स्टेप्स हुन्छ।
Okay,
So we start from very basic surgeries to, अनि त्यसपछि हामीले डेभलप गर्दै जान्छौँ।
स्क्रचदेखि नै, यस,
सो त्यस्तो खासै अब ओभर the time हुन्छ नि त, हामीले सर्जरीमा 3 वर्ष पढेको चाहिँ भएको होइन।
ओभरनाइट त भएको होइन डेफिनेटली।
अब मेरो पढाइकै स्पान हेऱ्यो भने म सर्जरी, मेरो सर्जरी रिलेटेड पढाइ नै मेरो 8-9 वर्ष मैले पढेको छु। सो अब त्यसमा चाहिँ त्यस्तो एकदमै नर्भस हुने भन्ने अब त्यो स्किल स्टेजसम्म चाहिँ हामीले त्यो स्किल्सहरू गेन गरिसकेको हुन्छौँ। तर डेफिनेटली जुन हामीले लिभर ट्रान्सप्लान्ट भयो, जुन लिभर ट्रान्सप्लान्ट हामीले गऱ्यौँ, एक्ज्याक्टली त्यो स्टार्ट गर्ने बेला चाहिँ अब we can share that फिलिङ्समा अब त्यो कुरा गर्न सकिन्छ।
सानोतिनो सर्जरी होइन नि त्यो फेरि।
त्यो त्यति बेला चाहिँ अब एउटा it was a big thing हाम्रो लागि। नेपालमा हामीले चाहिँ गर्दै थियौँ फर्स्ट टाइम हामीले इन्डिपेन्डेन्टली, हामीले नेपालमा इन्डिपेन्डेन्टली गर्नुभन्दा अगाडि नै हामीले इन्डियन सर्जनहरूको हेल्प लिएर, जस्तो मैले टिचिङमा पनि 9 जना चाहिँ हाम्रो इन्डियन साथीहरूबाट गरेको थियौँ, अरू इन्स्टिट्युटमा पनि इन्डियाको साथीहरू आएर गर्नुहुन्थ्यो। अनि हामीले चाहिँ फर्स्ट टाइम चाहिँ मैले मेरो टिमसँग चाहिँ हामीले इन्डिपेन्डेन्टली गरेको थियौँ। अनि अब त्यसको एउटा गर्ने त आफ्नो ठाउँमा छँदै थियो, प्लस अब त्यो सक्सेसफुल हुन्छ हुँदैन होइन। So it was a big challenge. अब त्यति बेला चाहिँ मलाई स्ट्रेस भएको थियो, त्यो स्ट्रेस भएको थियो। But at the same time अब स्ट्रेस भयो भने पनि मैले के भन्छु भने तपाईँ अब जे पनि गर्न चाहनुहुन्छ, कुनै पनि प्रोजेक्ट या काम या ठुलो तपाईँको केही एम छ, एम्बिसन छ भने आफ्नो प्रिपरेसन चाहिँ राम्रो गर्नुपर्छ। तपाईँले आफ्नो फुल इफोर्ट लाउनु पऱ्यो होइन, आफ्नो सक्दै भने त्यसमा कुनै इफोर्ट लाउनेमा आफ्नो हार्डवर्किङमा चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन।
अफकोर्स,
अब त्यो गर्दा गर्दै पनि अब आउटकम राम्रो हुनु भने त अब त्यो त भगवान्ले नै त्यही चाहन्छ भनेर सोच्नु पऱ्यो नि त होइन।
त्यसमाथि फेरि कसैको लाइफ एन्ड डेथको कुरा हो यो झन्।
एक्ज्याक्टली हामीले त्यसमा कुनै कम्प्रोमाइज गर्ने ठाउँै हुँदैन।